टालिन्छ माउरी। ल राना आइसकेपछि चाहिँ यसरी आउँछ माउरीहरू, गुनुनुनु गरेर आउँछ यसरी।
ए चिल्छ।
ल साथीहरू, आज चाहिँ अब यो सिजनको
छुट्टिन्छ होला।
पहिलो माउरी छुटेर गएको छ। अनि अब यसलाई चाहिँ हामी लाउन आँटेको छौँ यो घारमा।
अनि बाल्टी दिया त।
सबैभन्दा पहिला यो सोर्मिङ ब्यागमा सोरेर ल्याउनुपर्छ, लाउन सजिलो हुन्छ। यसलाई चाहिँ हामीले यसरी सोर्नुपर्छ
ए चिल्छ। दुलै भएको छैन तपाईँको?
र यसलाई यो यसरी टेम्परेरी राखेको, यसरी राखेपछि चाहिँ अब यो माथि राख्दा सर्छ नि त,
ए
माथि टपमाथि जान्छ। अनि यसरी स्वात्त लाउँछ फेरि पुरै चाहिँ आएन हुन्छ। अब यहाँनिर अलिकति बाँकी रहेको छ। अब राना यहाँ छ कि भन्ने कुरो हो।
ल रेडी भयो।
अब यो घार चाहिँ अब हामीले सफा गरेको थियौँहरू, अनि यसलाई अब
कपालिक ल्याउनु त्यस्तो घर।
यो चाहिँ सिकाउरी घार है, राम्रै छ।
यसरी लाउनु पर्छ। यो घारमा लाउनुभन्दा पहिला चाहिँ यो घारहरू सबै मजाले हेर्नुपर्छ। यो दुलादुली भयो भने पनि अब रानाहरू छिरेर निस्केर जान सक्छ, त्यही भएको हुनाले मजाले बुझाउनुपर्छ। यसलाई यसरी रेडी गर्नुपर्छ पहिला।
माउरीको धन चाहिँ त हुनुहुन्छ फेरि।
मलाई त देखाउनु नै।
राना त यहीँ छ पक्कै,
राना त आइरहेछ पपा।
राना यहीँ होला।
अर्को पनि झोला चाहिन्छ पका।
झर्दैछ त।
आधी चाहिँ यहाँ लिइराखेको छौँ र आधी चाहिँ यहाँ परेछ। अब यहाँ राना लगभग आएको छैन भन्ने चाहिँ मलाई लागेको छ। अनि अब राना ल्याउनको लागि फेरि फेरि एकपटक सोर्नु छ हामीले।
माउरीको मास्टर अलिअलि चिल्दा केही हुँदैन के?
राना आइसकेको छ दाइ। सट्की सट।
अब हामीसँग यति मात्रै माउरी बाँकी रहेको छ यहाँनिर। राना चाहिँ लगभग परै गइसक्यो होला, ठुलो थाकमाथि नै गयो होला, हो कि नै देखिएन राना चाहिँ खासमा। अब यति चाहिँ लास्टमा रहेको हुनाले यसलाई चाहिँ मैले यस्तो जुगाड लगाएको छु। यो सोर्नुमा अप्ठ्यारो छ यो गाँठागुठीले गर्दाखेरि, अनि मैले चाहिँ यस्तो माथि झुन्डाएको छु, अनि यसमाथि गएर टालिन्छ माउरी। ल लगभग राना चाहिँ यहीँनिर छ कि क्या हो, यो पर डोरमा जानै मानेको छैन। यति बाँकी रहेको छ। अब यहाँनिर राना कहाँनिर छ अब यत्रोमा निकै सलबलाइराखेको छ। अब चाहिँ हाम्रो राना यहीँ यो डुमा पसिसकेको छ। पुरै अब राना खोज्दैछ यिनीहरूले, राना खोज्ने कामहरू हुँदैछ। र यो यहाँ आउने काम चाहिँ एकदम तीव्र रूपमा चाहिँ भइरहेको छ। यहाँनिर बसेको थियो, अनि यहाँबाट चाहिँ हामीले यहाँनिर लिएर राखेको छौँ र राना यहीँ पसेको रहेछ। राना खोज्ने काम चाहिँ एकदम तीव्र गतिमा चाहिँ बढाइरहेको छ यिनीहरूले। र छुटेर गएको माउरीलाई हामीले यसरी पक्रिसकेको छौँ, पक्रेर पनि यसरी राखिसकेको छौँ। अब सिजन आइसक्यो साथीहरू, र हामीलाई चाहिँ अब एकदमै गाह्रो त भएन, त्यही पनि यसो यो पहिलो सिजनमा छुटेको माउरीहरू चाहिँ एकदम नजिकै गएर बस्छ। यो पनि अब पानी छारोहरूले हान्दा हान्दा बल्ल बल्ल बसेको माउरी हो। त्यो हुँदाखेरि चाहिँ राख्नु एकदम सजिलो भयो। के कस्तो लाग्यो साथीहरू? राना आइसकेपछि चाहिँ यसरी आउँछ माउरीहरू, बुनुनुनुनु गरेर आउँछ यसरी। र हामीले यसरी माउरी राखिसकेका छौँ, आधुनिक घारमा राखिसकेका छौँ। र यो के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नुभयो? ल साथीहरू, हामीले चाहिँ यसरी माउरी छुटेर गएको माउरीलाई पनि राखिसक्यौँ। अनि अब हामी चाहिँ फेरि आफ्नै कामतिर यसरी लागियो। भिडियो के कस्तो लाग्यो साथीहरू? म चाहिँ यसो माउरी सम्बन्धी पनि अलिअलि ज्ञान छ, त्यसो भएको हुनाले चाहिँ माउरी राख्न सफल भइयो। बस्छ कि बस्दैन भन्ने हो, तर बस्छ 100% चाहिँ भन्ने चाहिँ हो।